हामी लिम्बु-किराँती। हामी लिम्बूहरू राईभन्दा अलि थोरै करिब 3 लाख जति मात्र छौँ। हामी पल्लो किराँत अर्थात् तमोर नदीको दोलदेखि पूर्वमा सिक्किम र भारतको सिमानासम्म आदिकालदेखि बसिआएका हौँ। आजकल मेची अञ्चल भनिने लिम्बूको पुरानो वासस्थान लिम्बुवानलाई अझै स्थानीय परम्परामा 10 लिम्बुवान भन्ने चलन छ। तर आजकल लिम्बुवानमा लिम्बू मात्र बस्दैनन्, नेपालमा भएका करिब करिब सबै जातका केही न केही मानिस यहाँ बसेका छन्। अनि लिम्बू सबै पनि यहाँ मात्र होइन, मोरङ र झापा जिल्लामा पनि बस्न थालिसकेका छन्। मध्य पहाडका नेपालीहरूको बसाइँ सर्ने परम्परागत बानी अनुसार उनीहरू पश्चिमबाट पूर्वतर्फ मात्र बसाइँ सर्थे। त्यसैले पश्चिम महाकाली अञ्चलको मध्य पहाडी भागमा पाइने जात जातिदेखि लिएर पहाडका करिब करिब सबै जात जातिका मानिसहरू लिम्बुवानमा बसेका पाइन्छन्। तर लिम्बूहरू पश्चिममा कतै बसेका देखिएको छैन। यसरी पूर्वतर्फ बसाइँ सर्ने चलन नेपालका सबै जाति र सबै क्षेत्रमा लागू हुन्छ, लिम्बुवानमा मात्र होइन। लिम्बूहरूलाई सुब्बा भन्ने चलन छ। हुन त सुब्बा पनि राई जस्तै तालुकदार वा मिजारलाई भन्ने गरेको सम्मानसूचक पदवी हो। तर आजकल सबै लिम्बूहरू सुब्बा शब्दबाट सम्बोधन गरिन चाहन्छन्। लिम्बू भाषा राईहरूको भन्दा अलग छ र यस भाषाको आफ्नै लिपि पनि छ। यद्यपि लिम्बू भाषामा लेखिएका धेरै ग्रन्थ वा पुस्तकहरू फेला परेका छैनन्। जे जति फेला परेका छन् तिनले पनि यही लिम्बुवान पहाड बाहेक अरू ठाउँको पुर्ख्यौली देखाउँदैनन्। त्यसैले घटीमा पनि 4-5 हजार वर्षदेखि लिम्बूहरू यस क्षेत्रमा बसोबास गर्दै आएका हुन् भन्ने कुरा थाहा हुन्छ। लिम्बूका खरको छानो र ढुङ्गाको गारोमाथि रातो सेतो माटो पोती झ्यालका चौकोसलाई कालो रङले सिँगारेको बान्किला घरहरू राईका भन्दा बढी सफा र चिटिक्क परेका देखिन्छन्। कुनै कुनै घरमा काठको बारदली हालेको र सक्नेले सिलोटको छानो पनि लगाएको हुन्छ। भारतको दार्जिलिङको नजिक परेको हुनाले त्यताको केही प्रभाव घरका छाँटहरूमा देखिन्छ। खेतीमा धान, मकै, गहुँ, कोदो, आलु, तोरी आफ्नो स्थानीय आवश्यकतालाई चाहिने जति उब्जाएकै छन्। यसबाहेक मास, मस्याङ, बोडी, सिमी आदि दाल र सुन्तला, केरा, अम्बा, पपिता आदि फलफुल पनि प्रशस्त उब्जाउँछन्। खेतीमा काम गर्नेहरू धेरै परिश्रम गर्दछन्। भारत र ब्रिटिस पल्टनमा तथा नेपालको शाही नेपाली सेना र पुलिसमा जागिर खानेहरूको सङ्ख्या पनि निकै ठूलो छ। खेती गर्ने लिम्बू भुइँचालो गएको दिन, औँसी, पूर्णिमा र चाडबाडका दिन खेतीबारी जोत्ने गर्दैनन्। खेतीबाट उब्जेको सबै प्रकारको अन्न जाँड रक्सी बनाउन प्रशस्त खर्च हुन्छ। हरेक चाडबाड र पूजाआजामा जाँड रक्सी खाने खुवाउने गर्नुपर्छ। लिम्बूहरूको काठको ठेकी जस्तो तोङवामा निगालाको नली डुबाएर कोदोको जाँड पिउने चलन हुन्छ। चुरोट खानलाई धेरै खेतीवालहरू आफ्नै बारीमा सुर्तीको खेती पनि गर्छन्। दुध दहीका लागि गाई भैँसी र मासुका लागि भेडा बाख्रा सुँगुर कुखुरा पाल्ने गर्छन्। माझ किराँत भन्दा यहाँ थोरै जमिन भएको हुनाले राईहरूको जस्तो जङ्गल छेउछाउमा खोरिया फाँडेर खेती गर्ने ठाउँ भए जस्तो देखिँदैन। खेती गरिएको धेरैजसो जमिन हालैसम्म पनि लिम्बूको किपट नै थियो। त्यसैले जमिनको नाप अनुसारको तिरोभन्दा सबै घरले बराबर धुरीको तिरो तिर्ने चलन थियो। तिरो उठाउने काम अब तालुकदार सुब्बाले नगरेर सरकारी अड्डाले गर्न थालेको छ। पुरानो चलनअनुसार गाउँको सुब्बा नै सबै हर्ताकर्ता हुन्थ्यो। एउटा सुब्बाको 8-10 देखि 15-20 सम्म भैयात रैती हुन्थे। आफ्ना भैयातको तर्फबाट हरेक कुरामा प्रतिनिधित्व गर्ने यिनलाई अनुशासित रूपमा राख्ने र झैझगडा होची अर्गेली भएमा मिलाइदिने जिम्मेदारी प्रत्येक गाउँको सुब्बाको हुन्थ्यो। तर अब यो काम गाउँ विकास समितिले गर्न थालेको छ। धेरैजसो लिम्बूहरू सिधा सरल छलकपट नगर्ने तर जङ्गी मिजाजका हुनाले विदेशी र स्वदेशी सैनिक सेवामा सुहाउने खालका हुन्छन्। धेरैजसो नोकरीमा लागेका पाइन्छन्। मिजाजका सोझा तर खरो खालका हुनाले रिसाएर ज्यानै लिन पनि बाँकी राख्दैनन् भन्ने चर्चा यिनका बारेमा बराबर चलेको हो। प्रत्यक्ष देखेर भन्दा सुनेर हल्ला मचाइदिने हुनाले पहिले यस्ता कुराहरू प्रचार हुन गएका हुन्। यिनै लिम्बू लगायत अधिराज्यका विभिन्न भागका मानिसहरूको ओहोरदोहोर अधिराज्यभरि नै बढ्दै गएको हुनाले अब सबैले सबैलाई प्रत्यक्ष भेटघाट गर्ने चिन्ने मौका पाए। सबैले बुझे उनीहरू पनि आफै जस्ता नेपाली रहेछन्। त्यसपछि मात्र यस्ता खालका कथाहरू हराउँदै गई यथार्थ कुराको ज्ञान हुन थालेको छ। राणा सरकारका पालामा लिम्बूहरूलाई सेनामा भर्ती नगर्ने चलन थियो। विक्रम सम्वत 2007 सालपछि मात्र उनीहरू काठमाडौँ र अधिराज्यका अरू भागमा समेत पुग्न थालेका हुन्। त्यसैले उनीहरूका बारेमा जसोसुकै कथा बनाए पनि नपत्याउने आधार केही पनि हुँदैन। पूर्वी नेपालमा ताप्लेजुङ जिल्लाका ओलाङचुङ गोला, याङमा, घुन्सा, ताप्के खोला आदि गर्मीमा जाने ठाउँदेखि लिएर हिउँदमा जाने तराईका झापा, चन्द्रगिरी, भद्रपुर, विराटनगर, धरान आदि सहर बजार मात्र होइन, मधेसका गाउँघरमा पनि यिनीहरू पुगिरहने हुनाले त्यसतर्फ चाहिँ यिनीहरू राम्रैसित परिचित छन्।
सहर बजार हेर्न र काम खोज्न जाने अरू ठाउँमा दार्जिलिङ, सिक्किम, भुटान र आसाम पनि पर्दछन्। हिउँद लागेपछि अथवा धान बाली भित्र्याउने र चाडपर्व मान्ने काम सकिसकेपछि काम खोज्न र दुई चार पैसा कमाउन घर छाडी हिँडेका लिम्बूहरूले आफ्नो बारी बगैँचामा उमारेको अन्न, फलफुल तथा घरमा पालेका खसी बोका आदि बेच्न बजारतिर जाने अनि हिउँदकै बेला हो। बजारतिर जाने पनि हिउँदकै बेला हो। यसरी डुल्दै दुःख गरेर केही आर्जन गरे तापनि नोकरी भएका र पेन्सनको रूपमा नियमित आम्दानी हुने मानिस बाहेक अरू धेरैलाई धेरथोर ऋण लागेकै हुन्छ। यस्तो ऋणमा पर्नेहरूमा लिम्बू मात्र हुँदैन, गाउँका धेरैजसो गरिब किसानको यही अवस्था हुन्छ। पहाडका अरू भागमा झैँ यहाँ पनि ऋण लिने दिने काम श्रीपञ्चमीको दिनमा गर्ने चलन छ। राईहरूको जस्तै लिम्बूको पनि आफूभित्र थरको विभाजन गरिएको हुन्छ। केही मुख्य थरहरू यस्ता छन्: तुमया कपा, सेल्ले, आङताहाङ, आङथुपुहाङ, चोङवाङ, चोवेगुहाङ, जावेगुहाङ, एकतिनहाङ, फाङहाङ, फेन्दुवा, फुरुम्बोकोगा, लिङदेन, माओहाङ, कामवाङ, स्वाङसाबु, भाङपुङ, पालुङ, पेगाहाङ, फेम्बु, ठेगिमबाग, पुङलाङ, सामाहाङ, हिनाहेल्लोक, रुपीहाङ, तुम्बा हाम्फे, सतीहाङमा, रोबान, थामसुहाङ, थेबे, सिङथेबे, थुप्पोको, इङबा दोक्वा, फरम्बो, योङया, ओङछोङबो, मयाम, लिङखिम आदि। सतीहाङमा थरका लिम्बूहरूले लिम्बू अक्षर पढ्न जानेका हुन्छन्। लिम्बू भाषाको एक दुई पुस्तक पनि उनीहरूसँग छन् भन्ने अरू सबै लिम्बूको धारणा छ। माथि उल्लेख भएका सबै थरभित्र फेरि धेरै खलक छन्। एउटै खलकभित्र बिहेबारी चल्दैन। बिहेबारीको चलन धेरैजसो राईहरूको जस्तै हो। अनि अरू सबै पहाडीको चलनसँग पनि मोटामोटी रूपमा मिल्छ। बिहे गर्ने ठिटाठिटीको उमेर 18 देखि 20 वर्षको हुन्छ। एक दुई धनी बाबुआमाले बन्दोबस्त मिलाइदिएको बाहेक अधिकांश लिम्बू ठिटा र ठिटी रोजी बिहे गर्ने गर्छन्। चाडबाड र कसैको बिहेमा जम्मा हुँदा ठिटा र ठिटीहरू हात समातेर यालङमा नाच्ने गर्छन्। यसलाई धान नाच पनि भन्ने चलन छ। यस्तै मौकामा ठिटाठिटीहरूको भेटघाट र चिनजान हुन्छ। जुवारी गीतद्वारा कुराकानी चल्छ। त्यसपछि फेदाङमा भन्ने लिम्बू पुरोहितले दिएको साइडमा लमी लिएर केटाले आफूलाई मन परेकी केटी लिन जानुपर्छ। लमीलाई लिम्बूहरू इङमिवा भन्छन्। केटी भित्र्याउने बेला केटाले सेतो लबेदा सुरुवाल र पगडी लगाई खुकुरी भिरेको हुन्छ। उहिले त यस्तै चलन महाकालीदेखि मेचीसम्म सबै ठाउँमा थियो। आफ्नो बाबुको घरबाट दुलाको घर जाँदा दुलैलाई तरुनी केटीहरू राम्रा लुगा गहना लगाएर पुर्याउन साथै जान्छन्। यी केटी जन्तीलाई मिक्सामा भन्ने चलन छ। यस्तै मिक्सामाका केटी र दुलाका गाउँले ठिटाहरूका बीचमा रातभर दिनभर यालाङमा नाच र जुवारी चल्छ। दुलै भित्राउने दिन दुलाका गाउँले इष्टमित्र लोग्ने मानिस च्याब्रुङ बजाउँदै च्याब्रुङ नाच नाच्ने गर्छन्। साँझमा दुलै भित्राइसकेपछि फेदङमाले विधिपूर्वक पूजा गरी रातभर मुन्दुम भनिने लिम्बूको वेद फलाक्छ। त्यो रात दुलादुलै निदाए भने अलक्षिण लाग्छ भनेर ठिटाठिटीहरू गीत गाउने, नाच्ने, इत्रिने गर्छन् र बराबर दुलादुलैलाई चिमोट्ने, टाउको जुदाइदिने ठट्टा गर्ने गर्छन्। हाँसो र खैला बैला गरेर दुलादुलैलाई सुत्न दिँदैनन्। फेदाङमा र मान्यजनहरूले टीका लगाई दुलादुलैलाई आशीर्वाद दिन्छन्। निम्ता गरी बोलाएका गाउँले इष्टमित्रहरूले आफ्ना सगौनी भनेर माना दुई माना चामल र मोहर रुपियाँ पनि दिन्छन्। बिहेको केही दिनपछि दुलादुलै मिलेर माइतीमा रक्सी र च्वाचेको सौगात लिएर गई मान्नुपर्ने नाताका सबैलाई रुपियाँ चढाएर धोपेट गर्छन्। यी सबै काम सिद्ध्याए तापनि साईमुन्री नगरुन्जेल लोग्ने स्वास्नीको बन्धन राम्रो भएको मानिँदैन। तर दुई चार छोराछोरी भई घरजम राम्रो नहुन्जेल कोही पनि आइमाई साईमुन्री गर्न मन्जुर गर्दैनन्। कसै कसैको त साईमुन्री नगरुन्जेल 44-45 वर्षको उमेर पुगिसकेको हुन्छ। विधवा भाउजू सुमर्ने चलन लिम्बूको पनि छ। एकपटक बिहे गरेपछि औपचारिक रूपमा पारपाचुकी गर्न चलन लिम्बूहरूमा उस्तो छैन। पहिलो गएकी स्वास्नी भेटिएमा जारसित जारी खर्च लिने चलन भने हुन्छ। लिम्बूहरू पनि राईहरू जस्तै स्थानीय देवी देवताको पूजा गर्छन्। कोही कोही केही मात्रामा बाहुनद्वारा पूजापाठ लगाउने पनि गर्छन्। तर सबैले घर घरमा माङ्गेना भन्ने पितृपूजा गर्नै पर्छ। सबै लिम्बूले बुढी बजै हिउमा, हिमदाङमा वनजङ्गल रुखका देवता सिबुङपा, ढुङ्गा र चट्टानका देवता लिङबुङवा र माटोका देवता खाङबुङवालाई वर्षको दुईपल्ट कार्तिक र चैतमा उधौली र उभौली पूजा गर्नुपर्छ। उधौली उभौली गर्दा खोलाको किनारमा र अघिपछि दिनदिनै ती सबै देवतालाई घरैमा खानेकुरा चढाउनुपर्छ। यी बाहेक लिम्बूहरू हिमालयका देवता पाथिभरा, कालिका र ठुलो देवीको पनि पूजा गर्छन्। मरेका मानिसका लागि वर्षको एकपल्ट तोङसिम भन्ने पूजा गर्ने चलन छ।
8 हात जति लामो बाँसको लिङ्गो आँगनको बीचमा गाडेर त्यसको वरिपरि माटो हालेको टोकरीमा मरेको मानिसको प्रतिमा राखिएको हुन्छ। त्यसैलाई टोङसिम भनिन्छ। फेदाङमा पुरोहितले थाल थट्टाएर 3 दिनसम्म त्यही टोङसिमको वरिपरि नाची पितृ मनाउने र बाँचेकाहरूका लागि आशीर्वाद दिने दुवै काम गर्छ। लिम्बूका पुरोहित साम्बा र फेदाङमा भन्ने दुई थरी हुन्छन्। मानिस मर्दा, बिहे गर्दा, बिरामी पर्दा, देवी देवता, भूत प्रेत, राक्षस आदि मनाउनु पर्दा यी दुईमध्ये एक पुरोहितको आवश्यकता पर्दछ। त्यसैले टोङसिम भन्ने पितृपूजामा पनि सेतो जामा, रुद्राक्षको माला र चराका प्वाखहरू खुसारेर पगडी लगाएको, घाँटीभरि साना घण्टा झुन्ड्याएको पुरोहितले आफ्ना चेला हुन चाहने केही ठिटाहरूसहित थाल थट्टाएर टोङसिम वरिपरि घुम्दै देवता र पितृ बोलाउँछन्। 2-3 माना जति माटो हालेको साना साना टोकरीहरू हुन्छन्। टोकरीको बीचमा एक हात जति लामो एउटा निगालो थड्याएर त्यसमाथि लोग्ने मानिसको टोङसिम भए सेतो र स्वास्नी मानिसको भए मुगा वा आइमाईले लगाउने अरू कुनै गेडीको माला झुन्ड्याइएको हुन्छ। यस्ता टोङसिमहरू एकपटकमा 8-10 वटासम्म पनि एकै ठाउँमा जम्मा गरी यो पूजा गर्ने चलन छ। टोङसिम पूजा खास गरी चैत र कार्तिक महिनामा गरिन्छ। उधौली र उभौली पूजा गर्ने बेला पनि यही नै हो। लिम्बूहरू पनि राईहरू जस्तै मरेको मानिसलाई चिहान खनेर गाड्छन्। 2-4 गाउँको नजिक पर्ने ठाउँ अलिकति जग्गा बाँझो राखेर त्यहाँ सबैको मुर्दा गाड्ने गरिएको हुन्छ। मुर्दा गाडेर पुरिसकेपछि त्यसमाथि 3 हात 1 बित्ता लामो 2 हात चौडाको जग बनाएर त्यसमाथि वरिपरिबाट एक एक बित्ता जति घटाएर अर्को तह, त्यसमाथि झन घटाएर अर्को तह गरी लोग्ने मानिसको भए जम्मा 4 खुड्किलोको र आइमाईको भए 3 खुड्किलाको ढुङ्गे चौतारो जस्तो स्मारक बनाउने चलन छ। त्यसको बीचमा झन्डै एक हात जति लामो ढुङ्गा थड्याएर राखेको हुन्छ। केही धनी मानिसहरू त्यसमाथि सिमन्तीले प्लास्टर गरेर मर्नेको नाम र मरेको तिथि पनि लेखेर राख्ने गर्छन्। तर सर्वसाधारण मानिसहरू सिमन्ती प्लास्टर गर्ने खर्च निकाल्न नसक्ने नै हुन्छन्। मानिस मर्दा नजिकैको दाजुभाइले 7 दिन जुठो बार्नुपर्छ। साना केटाकेटी मरेमा छोराको भए 4 दिन र छोरीको भए 3 दिन जुठो बारे पुग्छ। जुठो सिद्धिसकेपछि मर्नेको नाममा मूल बाटो छेउ ढुङ्गाको चौतारो बनाई त्यसमा रुख सारिदिने काम धेरै मानिसले गर्छन्। यति गरिसकेपछि वर्षको एकपटक थेमाङमा भन्ने श्राद्ध वा पितृपूजा गर्नुपर्छ। आजकल कोही लिम्बूहरूले बाहुन पुरोहित लगाई हिन्दू विधिअनुसार पनि थेमाङमा गर्ने गर्छन्। भिर पहाड पाखा पखेरामा बस्ने मानिसहरू बराबर दुर्घटनामा परी मर्नु स्वाभाविकै हो। यस्तो पर्न गएमा उसको आत्मा सोझै स्वर्ग जान नसकी प्रेत या वायु भएर वरिपरि घुमी आफ्ना इष्टमित्रलाई दुःख कष्ट दिइरहन्छन् भन्ने पनि लिम्बूहरूमा विश्वास छ। त्यस्तो विश्वास अनुसार यस्ता वायुहरू कहिलेकाहीँ बाँदर र कहिलेकाहीँ चिल भएर आई दुःख दिने गर्छन्। त्यही गरी फेदाङमा पुरोहितले काजक्रिया गर्दा राम्रोसँग विधि नपुर्याई काम गरिदियो भने पनि मरेका पितृले वायुको रूप लिएर दुःख दिन आउने गर्छन्। यस्ता वायुलाई बाँदर देवा र चिल देवी भनेर रुखमाथि वा भिरमा थान बनाई राखिदिएका हुन्छन् अनि यिनीहरूलाई सधैँ खानेकुरा दिई पूजा गरिरहनुपर्छ। बराबर पूजा गरिदिएपछि यी वायु सन्तुष्ट हुन्छन् र आफ्ना सन्तानलाई दुःख दिने गर्दैनन्। यस्तो विश्वास र चलनले मानिसलाई आफू बाँचेसम्म राम्रो हुन्छ र मरेपछि पनि असल गतिमा जान सजिलो पार्छ भनेर असल काम गर्न पुरोत्याई गर्नेहरूलाई पनि बढी परिष्कृत र इमान्दार बन्ने प्रेरणा दिएको छ।